ए दामी बना। Hello guys, welcome back to another vlog. धेरै दिनपछि हामी भिडियो बनाउँदैछौँ। अहिले अब नेपालमा के के भइरहेछ सबैलाई नै थाहा नै छ। अब यसो आज चाहिँ हामी सबैजना फ्रेस छौँ भनेर झर्ना जाँदैछौँ है गाइज। त्यहाँ कट्टे आउन। मेरो पछाडि चाहिँ हाम्रो सुमन ब्रो छ है, from Dhangadhi, all the way from Dhangadhi.
From Dhangadhi. First time हो मेरो
First time हो?
यहाँ घुम्दा।
ए हो र। ल हाम्रो सुमन ब्रो चाहिँ पुरै धनगढीबाटै आछ।
क्यामेरा या।
ल गाइज के भयो? याटिङ या याटिङ मेगे
पारो दिया कमारै
मेगे सिधै झर्नामै जाने कुरा छ हाम्रो। ला एउटा पावर ब्याङ्क चाहिँ लिएर आउनु पर्ने यार, पावर ब्याङ्क लिएर आउनु बिर्स्यो। लौ
त्यो ब्याट्री छैन।
होइन होइन, पावर ब्याङ्क पनि थियो के, चार्ज भइरहेको थियो नि त, ब्याट्री त छ। काठमाडौँमा यस्तो राम्रो ठाउँ छ गाइज भन्नाले काठमाडौँ यत्तिकै धेरै काठमाडौँबाट बाहिर धेरै निस्किनै पर्दैन गाइज रे के। दामी भ्यू छ, दामी वेदर पनि डेन्जर छ, हरियाली, धान पनि अब फैलिसक्यो, धान काट्ने बेला भइसक्यो जस्तो छ, हुँदैछ हुँदैछ अझै। I think next मन्थतिर त हामी पुरै सिधै झर्नामा जाँदैछौँ। भङ्गाल रहेछ नि यो एरिया, भङ्गाल
भगाल
भगाल हो त्यो, भङ्गाल होइन र?
भगाल भङ्गाल।
अफ रोड पनि रहेछ नि त।
ओ बाटो भेरी डेन्जर
my lord, ल कस्तो दामी। ल अगाडि हेर न त्यहाँ डाँडा खतरा छ त्यहाँ रुखहरू।
है।
आमामा कस्तो ठाडो उकालो हो।
झरना झरना
झरनाको चिसो पानी राम्रै त तिमी राम्री नि मैच्याङ फेरि झर्ना आइपुगिसक्यो त यार हामी त कति छिटो।
झरनाको चिसो पानी।
हेलमेट यहीँ छोड्ने हो, हेलमेट यहीँ छोड्नु पर्ने अवस्था छ।
हेलमेट कसले लाग्छ र? हेलमेट त्यसलाई हान्नु नि।
होइन मेगा दाना मेगा दाना। ल गाइस हेरौँ यो कहाँ रे, बौडेश्वर संरक्षण समिति टोखा रे, टोखाको हो, झोर झर्ना हो। हामी चाहिँ झोर झर्नाको ठ्याक्कै तल साइडमा चाहिँ छौँ है। नर्मली मान्छेहरू चाहिँ माथि आउँछ, हामीले चाहिँ आज यता तलबाट ठ्याक्कै यही बाइक पार्क गरेर आएछौँ र मान्छे नि कमै छ होला, काठमाडौँबाट नजिकै छ है गाइज, मान्छे छैन जस्तो यार, which is very good. Crowd भयो भने त फोटोसोटो पनि राम्रो आउँदैन होइन। So guys let's go.
माथि अझै माथि चढौँ न, यो के हुन्छ। क्यामेराले मलाई क्याप्चर गरेर छ अरे कि। ए कहाँ पुग्दो रहेछ यहाँबाट? ठ्याक्कै झोरै पुग्दो रहेछ नि त। पछाडि के के बनिरहेको छ यतापट्टि? अफकोर्स टी हाउस छ होला होइन, चिया खानलाई। कहाँ जान्छ अब? अनि काठमाडौँको भ्यू पनि यस्तो मजाले देखिरहेको छ यार। वाह, गाइजहरू अगाडि छ, चाहिँ पछाडि पछाडि हिँडिरहेको छु रे के। यसरी नै दिन्छ होला नि त्यसले होइन। शिवलिङ्ग है गाइज, हेरौँ टन्नै रहेछ यार। लगभग पशुपतिभित्र नै यस्तै छ जस्तो लागेको छ मेरो विचार एउटा साइडमा। ए मान्छे रहेछ त यार, छैन भन्ने त। ए दामी बना, ए हो झोर, ए हो यार, कस्तो फरक देखेको त। आ छु छु छु, गुफा पनि छ यहाँभित्र। ओहो कता हो? आमामामामा, आइया, के त खतरा रहेछ त भित्र त। ओहो ओहो, कति माथि पुग्छ हौ यो? यहीँसम्म हो? डर लाग्यो मलाई त। ल यताबाट बाहिर निस्किँदो रहेछ है। ल गाइस, के अरे, ल गाइस, अहिले चाहिँ हामी यहाँ झोर झरनामा छौँ है। आवाज कतिको राम्रो आइरहेको छ थाहा छैन है गाइस के। अब माथि जाँदैछौँ खिच्नलाई, let's go. अब सेकेन्ड राउन्ड हामी यहाँ तल जाँदैछौँ। तल माथि खेल्नलाई पुग्यो एकछिन, अब तल गएर एउटा दुइटा भिडियो लिने, अहिले पुग्यो।
त्यसपछि पुग्यो। धेरै पानीमा खेल्नु हुँदैन है, बिरामी होला भने डर। अर्ग्यानिक खाना।
दाइ
हेलो गाइज, अब हामी चाहिँ चङ्गा रेडी गर्दैछौँ। दसैँमा चङ्गा यसरी उडाउने हो है गाइज नेपालमा चाहिँ। DIY पल पर्ने चाहिँ अब हाम्रो खोर्सानीले हो। अहिले चिल्लीले बानेपछि अनि अरूले काट्दैन कि। हुन त चङ्गै छैन माथितिर होइन, तैपनि हामी ट्राई गर्दैछौँ। हावा लागिसक्यो यार, छिटो आइज भन्छ हावाले। अनि हाम्रो सुन्दर ब्रोले उडाइसक्यो एउटा, सकाइसक्यो यार एउटा चङ्गा त।
यार 80 रुपियाँ दुई सर्टमा झ्याम भम।
म चङ्गा उडाउनु पनि चङ्गा चाहिँ ला बढी धागो के गर्ने यार, अलिक बढी होला जस्तो धागो।
माथिसम्म गर्दा नि छुट्याए नि हुन्छ।
छुटाउँ है, धेरै लामो नबनाऊ। अहिले छुइदियो भने तराम हुन्छ कि। यो सेतो धागो त फेरि छुने बित्तिकै प्लुत्तुकै जान्छ, छुयो भने पऱ्यो भने बिचतिर। तर यसले हावाले लट्टेको लागि पुग्छ पुग्दैन भन्ने कुरा हो। यसरी क्वाक भन्छ यसलाई, त्यसलाई चेट गर्नुपर्छ अहिले।
हाम्रै ठाउँमा आइजान्छ क्या।
त्यसको सेतो धागो रहेछ।
ए भ्याउँछ कि भ्याउँदैन?
यसलाई चाहिँ के भन्छ अरे, यो चङ्गाको नाम पनि छ नि यार। यसलाई के भन्छ अरे दुईवटा कलर भएकोलाई नेपालमा चङ्गाहरूको दुई धर्के हो,
दुई धर्के
दुई धर्के चङ्गा है हाम्रो यो चाहिँ। त्यहाँ चाहिँ एउटा बिचमा त्यो गोलो भएकोलाई चाहिँ के भन्छ अरे? ल यसरी यहाँ देखाउनु त, यसरी नाप्ने है गाइस। ल ल पुरै म्याथमेटिकल नलेज पनि चाहिन्छ नि चङ्गा उडाउनलाई। त्यत्तिकै चङ्गा उडाउन सकिन्न। तर हामीले सानो बनाउन खोजेको चाहिँ यो धागोमा नछोस् भनेर हो। अलिकति घुमाउरो टाइपको भएछ। ल अलिकति यता थप्नु पऱ्यो। अनि गाइजहरूको साइडतिर पनि चङ्गा उडायो कि उडाएन, दसैँ कतिको लागेको छ। अब हाम्रोतिर चाहिँ लागेछ अरे के। कहाँ गयो ब्रो?
लाग्दैछ, माथि नै जाने।
ल माथि गएर उडाउने हो त। यो यहीँबाट बाँधेर जाउँ। धागो चाहिँ फेरि कडा छ यो धागो, एकदमै नफुत्केस् भन्ने कुरा हो। खोइ त्यो चङ्गा त्यहाँ हाम्रो इनिमी छ अगाडि रे के।
Enemies ahead.
ल हेरौँ है। ओ दामी ल, यहाँ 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 उडाइहालौँ उडाइहालौँ। पोल्दो रहेछ यार माइला। कुन चाहिँ दाजुको हो, चङ्गा उडाइदिनु पऱ्यो। आमामा लुगा चाहिँ मेरो कलर चाहिँ खत्तम परेछ, अलिकति घुमाउरो पऱ्यो क्या यो। हावा आएन नि त फेरि, आयो आयो
ए तलतिर पुगेपछि घुम्छ क्या हावा। सकेसम्म यहीँदेखि माथि।
एकछिन ल, हावा उल्टो आयो क्या। खोइ हावै लाग्छ नि क्या हो। यसले एक साइडतिर घुमाउरो खायो अरे, एक साइडतिर त्यो आएको।
ए
ल
बिल्डिङभन्दा तल।
धेरै घुमाउरो अलिकति अलिकति घुमाउरो हो, धेरै घुम्यो कि। तर ठिकै त ठिकै छ,
त्यस्तै तान्दाखेरि झट्टै धेरै घुम्यो है।
अलिकति धेरै घुम्यो ठिक त ठिकै छ, अलिकति
लेफ्टतिर
अलिक धेरै बाङ्गो घुमेको, सिधै घुमेको हुन्थ्यो। माका भएन, यो ल्याउनु पऱ्यो अलिकति। त्यो लेफ्टमा अलिकति पुगेन, लेफ्ट धेरै घुम्यो है, राइटमा चाहियो, राइटमा अलिकति यसलाई हेल्प चाहियो।
राइटतिर मात्र घुमिरहेको, लेफ्टतिर एउटा
यो चङ्गाले दुःख दिन्छ। यसलाई चाहिँ के भन्छ अरे यो हान्नेलाई चाहिँ? उता पनि छ चङ्गा यार, यो त यो मिलाउनु पर्छ। गाइस यहाँ चङ्गा जुझाउन आइरहेछ हामीसँग। ल आइज केटा हो, हाम्रो चङ्गा चाहिँ यता छ। खोइ खोइ खोइ, अँ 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 अँ।
අන්න අන්න හරි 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 හරි. නෑ නෑ ඇවිල්ලා නෑ. නෑ නෑ. ආ ඔහෙමද? සට්ට කරන්නකෝ.
උගේ කොක් එක සෙට් වුණාද ඔන්න? උගේ කැපුණා මම මේ කො විඩ අලි छुइरहेको छैन होला।
කැපුණා.
अब चाहिँ पऱ्यो परेको छैन अझ पनि यार। परेको छैन। पऱ्यो कि परेन?
पऱ्यो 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 दाइ पऱ्यो।
परेको छैन, परेको छैन। අනිත් පැත්ත හරවන්න, අනිත් පැත්තේ. මෙහෙම නෙමෙයි, අනිත් මෙහෙම. යකෝ මෙහෙම පෙන්නන්න මේ. චේට් කො පෙන්නන්න චේට්. ल गाइस, ल गाइस, चङ्गा चेट भयो। बल्ल तल चङ्गा चेट गऱ्यो एउटा। उफ, मजा आयो। ल गाइस, अब हाम्रो काम सकियो। ल गाइस, आज हाम्रो दिन अब सकियो, अब फर्किने बेला भयो। रमाइलो भयो, खाजा पनि खायो, खाना पनि खायो, चङ्गा उडाइयो होइन, झर्ना पनि गयो। अब कहाँ जानु बाँकी छ?
अब हाम्रो अर्ग्यानिक फार्ममा।
अर्ग्यानिक फार्ममा जाने अनि फर्किने। जे होस् आजको दिन रमाइलो भयो है। ल साथीहरू, अब फर्किने बेला भयो। चिसो चिसो पनि भइरहेछ, वेदर चाहिँ एकदम राम्रो होइन, हरियाली पनि यस्तै रमाइलो राम्रो छ। अब वाउ, सनसेटै देख्ला कि के हो हामीले त हरेकै। सनसेट चाहिँ नदेख्ने रहेछ, तर कस्तो दामी बादल हो। ओहो, मलाई सबभन्दा मनपर्ने, I mean सबभन्दा रमाइलो राम्रो सनसेट देख्ने भनेकै अब दसैँ तिहारतिरमा हो, दसैँ तिहारतिर हो नेपालमा चाहिँ। मेनली थार चोक अफरोड छ जस्तो यार, फेरि पनि अर्ग्यानिक जाने फार्मको बाटो पनि अर्ग्यानिक नै रहेछ होइन ब्रो?
गाउँले पारा,
गाउँले पारा धनगढीतिर भए सम्म हुन्थ्यो होला है माइलाड। कहिले लानु त हामीले धनगढी घुमाउन यार, राइट?
भोलि जाने।
भोलि नै त नजाने, केही स्पेसल अब चाडपर्व साडपर्व केही भए बेला जानु पर्ला। शुभमहरूको घर पनि त्यतै हो होइन नि?
शुभमको त यता पूर्व पश्चिम, हाम्रो पश्चिम।
आमा, उल्टो उल्टो हो।
Opposite direction नि।
ए यहीँ हो फार्म? ओहो, को छ फार्ममा? दामी रहेछ त अर्ग्यानिक फार्म त। ल ओ सुपिरी नि बाबु, अर्ग्यानिक फार्म सुपिरी नि।
මේ ඔක්කොම ඔය මාමාලාගේ.
अँ हे भन्दा
ගෝල්වැඩානේ. ලොකු මාමා පොඩි මාමා.
ඔයාගේ අම්මට නැද්ද?
නෑනේ අම්මලාට.
අයියා. ल अर्ग्यानिक फार्ममा नि आइसक्यौँ हामी। पुरै अर्ग्यानिक छ यार। गोलबेडा रहेछ। ल ल गाइजहरू, भनौँ है के चाहियो अर्ग्यानिक फार्मबाट लिएर आइदिनु पऱ्यो भने भनौँ रे के। धान सान रोपेर रहेछ मस्त। गोलबेडा पनि छ। के के छ अरू यहाँ?
धान सान सबै छ त ल। कस्तो अर्कै भाइब्स आएको यार मलाई। ल ल, आवाज पनि हेर न ल। धान चिटिक्क फला छ। ग्रिनमा ग्रिन टाइपको के। आइया अम्बा आइया। हाँ, ओके गाइस, अब भिडियो सकाउनु पर्ला, अँध्यारो नै भइसक्यो। सो गाइस, आजको दिन एकदम रमाइलो भयो अनि कति दिनपछि बाहिर निस्केको and everything is worth it है, रमाइलो भयो। So with the tea at the farm होइन, सबैलाई bye bye, see you in the next video.